तनहुँ जलविद्युत आयोजनाको पावर हाउसमा छौँ हामी होइन। यो कस्तो प्रकृतिको छ त्यो बारेमा संक्षिप्त जानकारी गराइदिनु।
यो चाहिँ अन्डरग्राउन्ड पावर हाउस हो। यसको हाम्रो यहाँको चाहिँ टोटल इन्स्टल क्यापेसिटी भनेको 140 मेगावाट छ। पावर हाउसमा चाहिँ टोटल दुईवटा युनिट छ होइन, दुईवटा 70-70 मेगावाट चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्ने छ। अनि यहाँ अर्को उस भनेको यहाँ ट्रान्सफर्मर रुम पनि यहीँभित्र नै छ, पावर हाउसभित्र नै छ। र जिआइएस रुम पनि यहीँ माथि नै छ, हाम्रो यहीँभित्र पावर हाउसमै इन्क्लुडेड छ, यो अन्डरग्राउन्ड नै छ होइन। यसको अब डाइमेन्सन, यो पावर हाउसको अन्डरग्राउन्ड पावर हाउसको डाइमेन्सनको कुरा गर्दा 89 मिटर लेन्थ वाइज छ भने 22 मिटर चाहिँ ब्रेथ वाइज छ र हाइट चाहिँ 55 मिटर, अन एन एभरेज 55 मिटरको हाइट छ होइन।
हुन्छ, यो परिचय दिनु।
मेरो Prakash Gurung, Engineer, civil engineer हो म चाहिँ तनहुँ हाइड्रोमा।
Engineer।
यो तनहुँ हाइड्रो पावर चाहिँ एउटा स्टोरेज प्रोजेक्ट हो होइन, कुलेखानी पछि बन्ने एउटा स्टोरेज प्रोजेक्ट हो 140 मेगावाटको। यसमा चाहिँ हाम्रो टोटल कन्स्ट्रक्सनमा चाहिँ तिनवटा सेक्सनमा छुट्याएर, तिनवटा प्याकेजमा छुट्याएर चाहिँ यसको कन्स्ट्रक्सन भइरहेछ। त्यसमध्ये मेन चाहिँ ड्याम होइन, रोड्सको काम चाहिँ ड्याम र डाइभर्सन टनलको काम चाहिँ प्याकेज 1 अन्तर्गत पर्छ। यो चाहिँ अहिले सोनबार कालिकाको जेबी, भियतनामी र नेपालीको जेबी कम्पनीले काम गरिरहेछ। यसको प्रोग्रेस चाहिँ अलमोस्ट 43-44% हाराहारीमा छ होइन। अहिले यसको चाहिँ हाम्रो सबै स्लोप कटिङहरू सकिएर कङ्क्रिटको फाउन्डेसन सुरु भएर कङ्क्रिटिङ नै तपाईँको लगभग 1 लाख हाराहारीमा चाहिँ यसको कङ्क्रिटिङ पनि भइसकेको स्थिति छ। त्यस्तै गरी प्याकेज 2 अन्तर्गत चाहिँ हेडरेस टनल भन्छ हामी, हेडरेस टनल अनि पावर हाउसको सिभिल स्ट्रक्चरहरू र इएम र एचएमको कम्पोनेन्टहरू चाहिँ प्याकेज 2 अन्तर्गत छ। यो चाहिँ अहिले सिनो हाइड्रो कर्पोरेसन एउटा चाइनिज कम्पनीले चाहिँ काम गरिरहेछ। यसको प्रोग्रेस चाहिँ लगभग तपाईँको 73-74% हाराहारीमा चाहिँ यसको प्रोग्रेस छ। मेनली चाहिँ प्याकेज 2मा चाहिँ यो पावर हाउसको काम त अलमोस्ट सकि नै सकेको छ होइन। अहिले भइरहेको काम भनेको एचआरटीको कङ्क्रिट लाइनिङको काम चाहिँ भइरहेछ। त्यसपछि अर्को छ प्याकेज 3। प्याकेज 3 अन्तर्गत चाहिँ हाम्रो चाहिँ ट्रान्समिसन लाइन, जस्तो बिजुली निकालिसकेपछि यसलाई नेसनल ग्रिडमा लगेर जोड्नु पऱ्यो। हामीले चाहिँ दमौलीदेखि भरतपुरसम्मको चाहिँ 220 केबीको डबल सर्किट ट्रान्समिसन लाइन चाहिँ बनाउँदैछौँ। यो चाहिँ प्याकेज 3 अन्तर्गत पर्छ। यो चाहिँ एउटा इन्डियन कम्पनी केइसी इन्टरनेसनलले यसको काम गरिरहेछ। यसमा हामीले टोटल चाहिँ 94वटा टावर बनाउनु पर्नेमा हामीले चाहिँ 78, 78वटा टावर चाहिँ बनाइसकेका छौँ होइन। त्यतिवटा फाउन्डेसन कम्प्लिट भइसकेको छ। 69वटाको चाहिँ इरेक्सन पनि कम्प्लिट भइसकेको छ। यसको प्रोग्रेस चाहिँ अलमोस्ट तपाईँको 75% हाराहारीमा यसको प्रोग्रेस छ। अहिले तत्कालै चाहिँ अब प्याकेज 3को काम चाहिँ अलिकति हाल्ट भए जस्तो भइरहेको छ। यो अलिकति फरेस्टको चाहिँ क्लियरेन्समा अलिकति नीतिगत कारणले गर्दा होइन, त्यो हिसाबले चाहिँ तिनवटा प्याकेजमा यसरी छुट्याएर काम भइरहेछ। अनि यो कामहरू हेर्नलाई, यसको डिजाइनहरू हेर्नलाई, रिभ्यू गर्नलाई, कन्स्ट्रक्सन सुपरभिजन गर्न चाहिँ हाम्रो चाहिँ लायनर इन्टरनेसनलले चाहिँ परामर्शदाताको रूपमा काम गरिरहेछ। त्यो प्लस अब यो विशेष गरी यो प्रोजेक्ट चाहिँ एउटा स्टोरेज प्रोजेक्ट भएको भएर चाहिँ यसले धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, जस्तै सोसियल इम्प्याक्टहरूको कुरा हुन्छ, इन्भाइरोमेन्टल इम्प्याक्टको कुराहरू हुन्छ। यो सबै हेर्नुलाई चाहिँ हाम्रो अर्को फेरि एउटा कन्सल्टेन्ट छ, इएलसी भन्ने छ। यो चाहिँ इटालियन कन्सल्टेन्ट हो होइन। उसले चाहिँ यो कुराहरू पनि हेरिरहेको छ। यसरी चाहिँ हाम्रो ओभरअलमा यो एउटा 140 मेगावाटको अहिलेसम्मकै नेपालको हाइएस्ट ड्याम होइन, कङ्क्रिट ग्राभिटी ड्याम 140 मिटर अग्लो ड्यामको चाहिँ एउटा डिफ्रेन्ट तिनवटा प्याकेजमा चाहिँ छुट्टा छुट्टै निर्माणकर्ताले चाहिँ काम गरिरहेछन् भने अनि कन्सल्टेन्टले चाहिँ त्यसलाई रिभ्यू गर्ने, हेर्ने होइन, यसरी चाहिँ काम गरिरहेछ। यसमा अब हामी पनि बाँकी एज अ इम्प्लोयर होइन, त्यसमा कहाँ समस्या कहाँ आउँछन्, कसरी आउँछन्, त्यो सबैलाई चाहिँ निराकरण गर्दै कहाँ सहजीकरण गर्नुपर्ने त्यसमा चाहिँ हामी पनि।
अब यो डिटेल जानकारी भयो। समग्रमा अहिले कामहरू के के भइरहेछ होइन, प्याकेज तिनटै प्याकेजको समग्र स्थिति के छ त्यसको संक्षिप्तमा चाहिँ एकदमै जानकारी गराइदिनु।
अहिले प्याकेज 1 अन्तर्गत चाहिँ ड्याम कङ्क्रिटिङ काम भइरहेछ है। प्याकेज 2 अन्तर्गत हेडरेसको कङ्क्रिट लाइनिङको काम र इएमएचएमको इन्स्टलेसन काम भइरहेछ र प्याकेज 3 अन्तर्गत चाहिँ टावरहरूको चाहिँ अलिकति प्रोटेक्सनको कामहरू र फाउन्डेसनको कामहरू चाहिँ भइरहेछ।
हुन्छ, परिचय दिनु।
म चाहिँ गुन्जन आचार्य, उपप्रबन्धक, नेपाल विद्युत प्राधिकरण महावितरण, यहाँ चाहिँ उपमहाशाखा प्रबन्धक।
हस्।
नमस्कार दर्शकवृन्द, म प्रताप पौडेल। यति बेला म तनहुँ जिल्ला तनहुँको यो हाइड्रो पावरमा आएको छु। यो हाइड्रो पावरको यो ड्याम साइड हो। यहाँ चाहिँ अहिले चाहिँ यो हाइड्रो पावरको ड्याम चाहिँ कति बन्यो भनेर तपाईँहरूलाई देखाउन आज म आइसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ अगाडिको दृश्य यो ड्याम हो।
यहाँ चाहिँ के कति काम भयो त भनेर मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यति ठुलो पहरोमाथि निकै अल्को छ यो पहरो, यो पहरो यतापट्टिको पहरो। त्यहाँ तपाईँले रेलिङ जुन तपाईँले जहाँ बारेको देख्नु भएको छ नि, तपाईँलाई थोरै जुम गरेर देखाउँछु। यो जुन बारेको जस्तो यो छ, यो चाहिँ यहाँसम्म चाहिँ लगभग पानीको सतह पुग्छ, पानी चाहिँ त्यहाँसम्म पुग्छ भन्ने अनुमान हामीले सुनेका छौँ। निकै तीव्र गतिमा काम भएको दृश्य हामी देख्न सक्छौँ। यो नै हो तनहुँको यो हाइड्रो काम भइरहेको छ।